पर्सी नेटवर्क हेर्न कै लागी।
के गर्दै हुनुहुन्छ माननीय गृहमन्त्रीज्यू?
Oh, I'm scared. के होइन, मुलुकको मुख्यमन्त्रीज्यू। के भन्नु छ तर I'm busy.
I was just want to say I love you.
I love you too.
वाह वाह वाह, I love you. I love you त विशाल हुन्छ होइन र? सो छोटकरीमा भन्दाखेरि I believe in Cosmic.
I love you too. Never mind.
यो हाम्रो सुरुवात मात्रै हो। यो कस्मिक लभ हामी भर्खर सुरु मात्रै गर्दैछौँ। यो त लभ मायाको सुरुवात मात्रै हो, माया कहिल्यै सकिँदैन। सो हामी यो निरन्तर यात्रामा छौँ। आशा गरौँ कि सबैजनाले यो मुभीलाई पनि माया गर्नुहुन्छ र यो इन्टायर टिमलाई पनि माया गर्नुहुन्छ। मलाई यो फिल्डमा हात हाल्न साँच्चै भन्यो भने पहिला इन्ट्रेस्ट थिएन, अहिले मलाई अब चाहिँ अरू सबै छोडेर यसैमा लागौँ जस्तो हुन थाल्यो कि अरू सबै छोडेर यसैमा लागौँ जस्तो। रिजन के रहेछ भने त्यो मान्छेहरू नयाँ नयाँ भेट्दै गयो अनि त्यहाँ सबैजनाको आफ्नो आफ्नो युनिक आइडेन्टिफिकेसन हुँदो रहेछ, क्वालिटी हुँदो रहेछ। हामी एउटा सिधा वान वे काम गरिरहेको मान्छे, अनि यहाँ डिफ्रेन्ट टाइप अफ पिपुल होइन, इनर्जी अर्कै आउँदो रहेछ। सो मलाई लाग्छ कि हामीले अहिलेसम्म 6वटा मुभी दर्ता गराइसकेका छौँ, होइन दाइ? 6वटा मुभी दर्ता गराइसकेका छौँ र हाम्रो एउटा इन्टेन्सन के छ भने एटलिस्ट 10वटा मुभी कन्टिन्यू र सर्टेन 3-3 महिनाको ग्यापमा एउटा बजारमा आओस्। हामी आज नेपाली मुभीलाई कसैले गाली गर्छ भने त्यो पापी हो भनेर प्रमाणित गर्न लाग्दैछौँ। त्यसमा सबैजनाको मोरल सपोर्ट रहोस्। यति भन्दै मेरो दुई शब्द यहीँ सघाउनु अघि एउटा शब्द भन्छु म। सुरज दाईले अलिकति गाइड गरिरहनु भएको छ यसरी जाउँ भनेर। प्लस अहिले स्ट्यान्ड गर्न हुन्छ नि, उभिनलाई एउटा लट्ठी चाहिन्छ नि, त्यो चाहिँ हाम्रो बाबु बलामी हो मेरो लागि, जसले चाहिँ म लट्ठी छु है सर नआत्तिनुहोस् भन्छ। सो बाबु बलामीलाई 10वटा मुभीमा you are most welcome भन्छु यसै मुभी मार्फत। सङ्गीतकारमा हाम्रो बाबुल भाइ छ, उहाँलाई पनि 10वटा मुभीको लागि प्रिपेयर your self भनेको छु। प्लस मैले प्रशान्तजीलाई त पहिला पनि फर्स्टमै मैले यहाँ भएको ग्राउन्डमा म ड्यासबोर्डमा भएको सबैजना मध्ये एकजनालाई मात्रै भेटाएको छु पहिला, उहाँ हो प्रशान्तजी। उहाँलाई मैले फर्स्ट डेटमै भनेको थिएँ we are planning big, so 10वटा movie keep in your mind, deal in that way, present in that way भनेको थिएँ। उहाँले पनि आजसम्म मोरली सपोर्ट गर्नुभएको छ। यो सबैजना यो इन्टायर टिम, मैले अहिले तपाईँहरूलाई सायद अलिकति सरप्राइज भयो होला, सबैजनाले हामीले एउटै युनिफर्म लगाइरहेको छौँ क्या। अनि अघि एकजनाले भनेको सुनेको थिएँ यो कम्पनी हो कि फिल्म युनिट हो भनेर। It's a company, Movie Makers Private Limited एउटा कम्पनी हो। यो 10वटा मुभीको लागि एउटा इन्टायर टिम बन्दैछ। हामी बिस्तारै त्यो एग्रिमेन्टहरू र न्युज मार्फत आउँदै पनि छौँ, बिस्तारै आउँछौँ। एकैचोटि आउँदाखेरि ब्याक हुनु पऱ्यो भने इज्जत जान्छ अरे कि, बिस्तारै आउने। यसमा सबैले मोरल सपोर्ट गरिदिनु होला। यसो भन्दै धन्यवाद ज्ञापन गर्दछु। Thank you.
यो कस्मिक क्लब यो चलचित्र जसले पनि राम्रो बनाउँछु त भन्ने सबैको अर्थ ओरै हो। तर म चाहिँ के भन्छु भने कस्मिक क्लब रेडी भइसकेपछि जब हामी फर्स्ट सो पत्रकार मित्र सेलिब्रेटी यो अग्रज दाजुहरूलाई देखाउँछौँ, त्यो दिन जब उहाँहरूले राम्रो मुभी बनाएछौ भन्छ त्यो दिन म खुसी हुनेछु। आज म यो यस्तो गर्छु त्यस्तो गर्छु चाहिँ भन्दिनँ। र विशेष गरी अब मलाई यो चलचित्र मार्फत यो राम्रो मुभीको लागि र 10वटा सिनेमा गर्नुपर्छ भनेर उहाँले जुन जय सरले भन्नुभयो यसको लागि उहाँलाई धन्यवाद। र यो चलचित्र खासै चलचित्र धेरै बन्छ तर राम्रो चलचित्र चाहिँ बन्नुपर्छ भन्ने सोचले उहाँ जुन चलचित्र क्षेत्रमा हात हालिरहनु भएको छ त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो टिम, यो टिम सबै दोहोऱ्योस्। यो कस्मिक क्लबको टिमले सधैँ यो 10वटा सिनेमा उहाँले भने 10वटा सिनेमामा काम गर्न हामी तत्पर छौँ, हामी गर्छौँ र हामी सबै टिमलाई हामी छोड्दैनौँ। यो चाहिँ मेरो आफ्नो कुरा हो र दुईजना प्रड्युसर सुरज दाई र जय सरलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
दिन चाहे अगाडि आइदिनु होला दाइ र आफ्नो केही शुभकामना सन्देश, आफ्नो मन्तव्य चलचित्र कस्मिक लभका लागि दिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चलचित्र त्यसै पनि निर्माण भइरहेको छ, वर्षको सयौँ चलचित्रहरू निर्माण हुन्छन्, तर ती चलचित्रमध्ये आर्काइभ गर्न सक्ने, सङ्ग्रहित गर्न सक्ने चलचित्रहरू कति निर्माण भइरहेको छ, त्यसतर्फ निर्माणकर्ताहरूले सोच्नु आवश्यक ठान्छु म। चलचित्रमा कास्टको कुरा गर्नुपर्दाखेरि म धेरै हेभीवेट कास्टहरू यस चलचित्रमा मैले देखिरहेको छु। प्रशान्त ताम्राकार पछिल्लो परिप्रेक्ष्यमा निकै जल्दो बल्दो रूपमा नेपाली चलचित्र क्षेत्रमा उपस्थित हुनुभएको छ। उहाँका कामहरूलाई धेरैले मन पराउनु भएको छ। यस अर्थमा प्रशान्तजीको यस चलचित्रमा भूमिका उत्कृष्ट रहनेछ भन्ने हामी विश्वास गर्न सक्छौँ। त्यसै गरी दियाजी, अर्पणजी अनि हाम्रो रबिन तामाङजी, उहाँहरूको पनि चलचित्र क्षेत्रमा लामो अनुभव भएको हुँदाखेरि आर्टिस्ट वाइज चलचित्रमा कुनै पनि कम्प्रोमाइज गरिएको छैन भन्ने कुरा स्वत कास्टबाटै थाहा हुन सक्छ। त्यसमाथि पनि नव कलाकारको रूपमा यस चलचित्रबाट डेब्यू गरेका मेरा भाइ रिजनलाई पनि म हृदयदेखि नै बधाई व्यक्त गर्न चाहन्छु। अवश्य पनि रिजनको चलचित्र यात्रा सुखद र सफल रहोस्।
मलाई एउटा यसले समथिङ गिभिङ समथिङ, यसले चाहिँ केही न केही नयाँ चिज दिन्छ भन्ने लागिरहेछ र टाइटल पनि लभमा बनिरहेछ। सुरुमै सचितजीले भनिसक्नुभयो यसलाई चाहिँ अलिकति सस्पेन्स किसिमको पनि सिनेमा छ भनेर। अघि मुहुर्त सर्ट हेर्दाखेरि पनि लभ र त्यसको साथसाथै एउटा थ्रिल पक्कै पनि छ होला, किन प्रशान्तलाई देख्ने बित्तिकै होइन छ पक्कै पनि त्यसो भन्ने मलाई लागिरहेछ। त्यसै गरी यसमा आबद्ध सम्पूर्ण कलाकार अर्पण थापा, प्रशान्त ताम्राकार, दिया मास्के, रबिन तामाङ, पूर्ण थापा, त्यसै गरी राजाराम पौडेलजी भर्खर आउनुभएको छ, राजाराम पौडेलजी, त्यसै गरी नयाँ आउनुभएको छ रिजनजी र अनि नयाँ बहिनी पनि यसमा आबद्ध हुनुहुन्छ। सबैलाई यस यात्रामा, यस चलचित्रको यात्रामा तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी बिएस बलामीजी एक्सन डिरेक्टरबाट फिल्म मेकिङ मेन डिरेक्टरमा आउनु भएको छ। पहिला पनि तपाईँले सिनेमा मेकिङ गरिसक्नु भएको छ, तपाईँका धेरै सबै कम्प्लिट नभए पनि केही सिनेमा सफल पनि भएका छन्, केही असफल पनि भएका छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि यस सिनेमा सफल होस् भन्ने चाहन्छु। त्यसै गरी निर्देशकमा हुनुहुन्छ एस अधिकारीजी। एस अधिकारीजी तपाईँ गीतकार पनि हुनुहुन्छ, राम्रो निर्देशक पनि हुनुहुन्छ र तपाईँहरूले गर्न लागेको सृजना यसलाई सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
र नेपाल चलचित्र सङ्घको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र सङ्घको तर्फबाट यो कस्मिक लभको पूर्ण सफलताको कामना गर्दछु। कस्मिक लभमा स्थापित कलाकारहरू यहाँ मैले देख्दैछु। यसबाट पनि पक्कै पनि यो कस्मिक लभ एउटा राम्रो चलचित्र बन्छ भन्ने अनुमान हामीले गर्न सक्छौँ। यही चलचित्रको माध्यमबाट रिजन थापा, पूजन थापा दुईजना कलाकारहरू प्रवेश गर्दै हुनुहुन्छ। मलाई जहाँसम्म ज्ञान छ उहाँहरू दुवैजना सञ्चारकर्मी हुनुहुन्छ। उहाँहरू दुवैलाई नेपाली चलचित्र क्षेत्रमा स्वागत छ।
म फिल्म क्षेत्रको मानिस त होइन, तर आज किन यस ठाउँमा उभिरहेको छु आफैलाई थाहा छैन। तर खुसी यस मानेमा छु कि जुन यहाँ उपस्थित देखिरहेको छु र प्राय नेपाली सिनेमाले थिएटरमा आफ्नो उपस्थिति राम्रो जनाइरहेको पनि महसुस भइरहेको छ। सायद त्यसमा हाम्रो जे को चाहिँ जे भयो भने सायद फिल्मको पुरा फ्र्याटर्निटी स्पट बोयदेखि लिएर सुपर हिरोदेखि लिएर सुपर हिरोइन जो जो आफ्नो ठाउँमा हुनुहुन्छ, सङ्गीत हरेक चिज हाम्रो जीवनका चिजहरू। तर मेरो व्यक्तिगत धारणा सिनेमा केही शिक्षा लिनुको लागि होइन, सिनेमा हेरुन्जेल शुद्ध मनोरञ्जन प्राप्त हुने हिसाबले बनोस्, यो पनि त्यसको कडीमा रहोस्।
मायामा रमाउँदै दुई दिल यसरी मिल्यो यहाँ।
सागरमा लहराउँदै किनारमा सुसाउँदै माया माया नै बोल्यो यहाँ। दुनियाँ भुलेर पाए तिमीलाई, यी आँखामा सजाए तिमीलाई, सारा सारा खुसी दिए तिमीलाई सब। कस्मिक लब लब कस्मिक लब लब कस्मिक लब लब कस्मिक लब। हाम्रो यो कस्मिक लभको टाइटल सङ यहाँ श्रद्धेय गुरु हुनुहुन्छ मेरो शङ्कर अधिकारी घायल, उहाँले लेख्नुभएको छ। साह्रै मिठो लाग्यो मलाई चाहिँ, हजुरहरूलाई कस्तो लाग्यो? जुन मैले अब एरेन्जमेन्टको काम गरिरहेको छु अहिले, यो मैले यसलाई टाइटल कस्मिक हालेर बनाएको छु। सबले चर्चा गर्न थाले मार्केट र भिलेजमा, लौन साह्रो भो कुरकुरे बैसा चढ्यो थेक्नै गाह्रो भो मलाई, कुरकुरे बैसा चढ्यो थेक्नै गाह्रो भो। हाम्रो शशि रावल दिदीले गाउनु भएको छ, हामी निकै नाच्यौँ अस्ति पनि। यसमा पक्कै पनि हाम्रो श्रोता दर्शकवृन्दहरू सबै नाच्नुहुन्छ होला जस्तो लाग्छ। अनि त्यसमाथि अर्को एउटा लोक छ, लोकगीत छ, धेरै राम्रो छ, रामचन्द्र दाइले गाउनुभएको छ, लक्ष्मी स्याङतुन मिसले गाउनुभएको छ। अहिले हजुरहरूलाई सुनाउनुहुन्छ, तैपनि अलिकति म सुनाइदिन्छु, मेरो मनले चाहिँ सुनाउन मानिहाल्छ क्या। तिमी बिना लाग्दैन मन त, तिमी बाहेक जाँदैन अन त, हे तिमी बिना लाग्दैन मन त, तिमी बाहेक जाँदैन अन त, ए कोया कटरको तिमी ताला म हुँ चाबी दिलको सटरको, दिलको सटरको। हाम्रो दिनेश सुवेदी दाइले लेख्नु भएको छ, निकै मिठो लेख्नु भएको छ उहाँले, टुक्का नै मन पर्यो, सायद सबैलाई मनपर्छ होला यो निक्लेपछि। यसरी गरोस् यो माया तिम्रो मनमा, यसरी गढोस् मायालाई, यो मायालाई लाखौँ जुनी कैयौँ जुनी कम परोस्, मायालाई यो मायालाई लाखौँ जुनी कैयौँ जुनी कम परोस्। मलाई आज एउटा अर्को मेन कारण छ म धेरै खुसी हुनुमा। अहिलेसम्म धेरैवटा प्रोग्राममा म यसरी सामेल भएँ, तर फर्स्ट टाइम मेरो आमा हिजो गाउँबाट आउनुभयो अनि बाबा पनि आउनुभएको छ, आमा बाबा अनि दिदी पनि आउनुभएको छ इन्डियादेखि। आज त्यो कारणले पनि म धेरै ह्याप्पी छु कि यो सायद यो फिल्ममा धेरै लक्की छ यो फिल्म।
यो सक्सेस हुनलाई बनाएको फिल्म होइन, यो हुँदै होइन, यो एउटा रहर पुरा गरे भने जस्तै हो। मलाई एउटा बनाउनु छ कि सधैँ पहिल्यै मुभी फर्स्टमै हिट हुन्छ भन्ने छैन क्या, र त्यसको अर्को मुभी बनाउनलाई यसैबाट कमाउनुपर्छ भन्ने छैन। यो एउटा इन्टायर टिम इस्टाब्लिस गर्ने कोसिस हो, इन्डस्ट्रीलाई इस्टाब्लिस गर्ने कोसिस हो। सो यसबाट बिजनेस भन्दा पनि, बिजनेस अघि सरले भन्नुभएको थियो कमर्सियल मुभीहरू हो, कमर्सियल सँगसँगै इमोसन्स छ। हामीसँग यस्तो टिममा मेम्बरहरू छ जसको अहिले म इकोनोमिकल कन्डिसन भन्न चाहन्न, हामी मुभी मेकर्सलाई इस्टाब्लिस गराउने कोसिस हो। त्यसमा 10वटा होइन, मैले भनिहालेँ हामी स्टप हुँदैनौँ, त्यति मात्रै भन्छु।
सुरजजीलाई एउटा क्वेसन, तपाईँको योभन्दा अगाडि सुख दुःख रिटर्न्स बन्ने भनेर समाचार हामीले लेखेका थियौँ होइन, लेखेका पनि थियौँ, सत्यराजजीले निर्देशन गर्ने भनेर।
हजुर,
उहाँले अर्को चलचित्र बनाउनु भयो, तपाईँ यतापट्टि टिममा आएर अर्को चलचित्र लगाएर 10वटा पुग्नुभयो। सुख दुःख रिटर्न्स के हुन्छ अब सुख दुःख रिटर्न्स
कुन चाहिँ निको? ए त्यो अहिले त्यसलाई अहिले चाहिँ अगाडि बढाएको छैन, त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले यसबाट चाहिँ अगाडि बढाउँदैछु।
त्यो बन्दैन अब।
त्यो अलि पछि बन्छ।
फर्सी नेटवर्क हेर्न कै लागि।